ल आजको क्लास हामी सुरु गर्छौँ। फाइनान्सको च्याप्टर 3 मा है चारवटा स्टेप पढ्नुपर्छ, चार प्रकारको क्वेसन। हामीले दुईवटा स्टेप पढेर सकायौँ, आज हामी स्टेप 3 पढ्छौँ है। स्टेप 3 पढ्छौँ, यानि कि तेस्रो प्रकारको क्वेसन। स्टेप 3 गर्छौँ, यो जता जता छ यो प्याटर्न क्वेसन त्यो सकाउँछौँ, अनि मात्रै स्टेप 4 मा जान्छौँ। र चारवटा स्टेप सकायो भने अन्तिममा बचेको त्यो झिना मसिना क्वेसनहरू गर्ने हो कि ती क्वेसन पनि कुनै न कुनै स्टेपमा पर्ने हुन्छन्, फेरि त्यस्तो हुन्छ है। ओके ल स्टेप 3 हामीले यो यसलाई नाम दिँदाखेरि लास्ट डिपोजिटवाला क्वेसन भने मैले यो कुनै बुकमा कुनै सोलुसनमा यसरी स्टेप वाइज हुँदैन कि यो मेरो तरिका मात्रै हो, छुट्टै आफ्नै तरिका मात्रै हो, पढाउने तरिका मात्रै हो है। ल अब हामीले यो लास्ट डिपोजिटवाला क्वेसन आयो भने स्टेप 3 हो के, यानि कि यो प्याटर्न जस्तै 2076 साल हामी गर्छौँ, यहाँ फर्मुला केही पनि चाहिँदैन, स्टेप 1 त पढेकै हुनुपर्छ यो च्याप्टर होइन फाइनान्सभरि नै स्टेप 1 काम लाग्छ, त्यही भएर यो च्याप्टरको सुरुदेखि भिडियो छुटेको छ भने हेरिहाल्ने। ल सिधै हामी एउटा क्वेसन गर्न थाल्ने हो, यहाँ फर्मुलाहरू केही पनि चाहिँदैन, यानि कि यो स्टेप 3 को फरक प्याटर्नको क्वेसन चाहिँ हो है, कन्सेप्ट अगाडि कहिले पुग्छ। 2076 साल क्वेसन नम्बर 3, सरी 13, 76 साल क्वेसन नम्बर 13 मा हामीलाई के भनेको छ, एउटा क्वेसन गऱ्यो भने फेरि यो सकियो, बाँकी दुईवटा तपाईँले गर्न सक्नुहुन्छ है। हेर्नु अब यहाँ हामीलाई यो question Mister Rajesh Devkota need to accumulate, एउटा कुरा तपाईँलाई थाहा छ, बरो भन्यो, लोन भन्यो, डिपोजिट भन्यो भने प्रेजेन्ट भ्याल्यु हुन्छ, एक्युमुलेट भन्यो भने कहिले पनि फ्युचर भ्याल्यु हुन्छ। टिप्नु नभए बरो लोन, बरो लोन, त्यसै गरी बरो लोन भइसकेपछि त्यसै गरी डिपोजिट, यो भन्यो भने के हो त प्रेजेन्ट भ्याल्यु, एक्युमुलेट भन्यो भने के हो त फ्युचर भ्याल्यु हो। ल लेख्नुभयो है, बरो लोन डिपोजिट भन्यो भने कहिले पनि प्रेजेन्ट भ्याल्यु मान्ने है, अनि एक्युमुलेट भन्यो भने हामीले फ्युचर भ्याल्यु मान्ने। यो कुरा त तपाईँहरूले बुझ्नुभयो। अब यहाँ हामीलाई के भनेको छ भने Mister Rajesh Devkota needs to accumulate Rs 10 lakh to buy a second hand vehicle for his personal use. Mister Rajesh देवकोटालाई चाहिँ 10 लाख रुपियाँ चाहियो अरे, उसले के किनिरहेछ अरे, सेकेन्ड ह्यान्ड गाडी किनिरहेछ अरे आफ्नो व्यक्तिगत प्रयोजनको लागि। उसले गाडी किनिरहेछ अरे, सेकेन्ड ह्यान्ड किनोस् कि फर्स्ट ह्यान्ड किनोस् कि थर्ड ह्यान्ड किनोस् मतलब भएन, गाडी किन्नलाई मिस्टर देवकोटालाई 10 लाख रुपियाँ आवश्यक परिरहेको छ अरे, 10 लाख रुपियाँ। अब 10 लाख रुपियाँ भनेको के भयो, फ्युचर भ्याल्यु भयो है, एफबी भयो। यहाँ चाहिँ एफबिए लेख्नु, किनभने यो क्वेसनमा पिएमटी अहिले एकछिनमा सुरुमा एफबी नै लेख्नु फरक पर्दैन, त्यसपछि कतै पिएमटी लेख्नु देख्नुभयो भने अनि पछाडि ए थपिदिनु होला है। ल उसलाई 10 लाख रुपियाँ आवश्यक परिराखेको छ अरे, ठिक छ, एफबी भयो। अब यसपछि he can save only Rs 1,25,000 annually out of his earning which can be deposit in a bank account at 12% on annual compound interest rate. अब के भन्यो भने उसलाई पहिले 10 लाख रुपियाँ चाहिरहेछ, ठिक छ, he can save only Rs 1,25,000 annually. अब उसले हरेक वर्षमा 1,25,000 1,25,000 रुपियाँ सेभ गर्छ अरे, जम्मा गर्छ अरे। त्यो भनेको periodic payment PMT Rs 1,25,000, हरेक वर्ष 1,25,000 1,25,000 जम्मा गर्छ भने त्यो भनेको के हो त पिएमटी हो, ठिक छ। र अब यसै गरी यहाँनिर आउट अफ his earning, आफ्नो अर्निङबाट उसले 1,25,000 जम्मा गर्छ अरे, अनि which can be deposit in a bank account at Rs 12% भने यो के हो त इन्ट्रेस्ट रेट I भनेको 12%, ठिक छ। यहाँसम्म त्यो मिस्टर राजेश देवकोटा भन्ने मान्छेलाई 10 लाख रुपियाँ चाहिरहेछ अरे सेकेन्ड ह्यान्ड गाडी किन्नको लागि, रहर होला नि गाडी चढ्ने होइन, चाहिरहेछ अरे फ्युचरमा है। अब उसले हरेक वर्ष 1 लाख आफ्नो अर्निङ जति कमाउँछ त्यहाँमध्ये 1,25,000 जम्मा गर्दो रहेछ, धेरै रहेछ अर्निङ पनि होइन, र 12% ब्याज दरमा हरेक वर्ष जम्मा गरेको पैसा, चाहिराखेको पैसा फ्युचर भ्याल्यु, हरेक वर्ष जम्मा गरेको पैसा PMT, interest rate I, no confusion होइन। र अब यसै गरी his last deposit will be less than 1,25,000 if less is needed to round off to Rs 10 lakh. अब यसले के भन्यो भने उसको लास्ट डिपोजिट चाहिँ 1,25,000 भन्दा कम हुन्छ अरे। हो, यो लास्ट डिपोजिटवाला क्वेसन हामी स्टेप 3 मा गरिरहेको के, लास्ट डिपोजिट 1,25,000 भन्दा कम हुन्छ अरे। यानि कि यहाँ हेर्नु न, उसले हरेक वर्ष 1,25,000 1,25,000 को दरले पैसा जम्मा गर्ने रहेछ अरे हैन। तर जुन अन्तिम वर्ष उसले पुग्यो नि, अन्तिम वर्षमा त्यहाँ चाहिँ उसले पैसा त्यो ब्याङ्कमा 1,25,000 कम भन्दा कम जम्मा गर्ने हो रे। चाहिएको 10 लाख रुपियाँ हो, उसले यो वर्ष 1,25,000 जम्मा गर्यो, अर्को वर्ष 1,25,000 जम्मा गर्यो, गर्दै गर्दै जान्छ। तर जुन लास्ट इयर हो नि, कुनै वर्ष त लास्टमा होला पर्ला, त्यो लास्ट इयरमा चाहिँ के भनेको छ यहाँ हेर्नु, फेरि एकचोटि यहाँदेखि पढौँ। यहाँदेखि his last deposit will be less than 1,25,000 if less is needed to round out to Rs 10 lakh. 10 lakh पुगाउनको लागि जब 10 लाख पुग्न थाल्छ नि त्यति बेला लास्ट डिपोजिट उसको 1,25,000 भन्दा कम हुन्छ अरे है। यो क्वेसनले के भन्यो, लास्ट डिपोजिट बराबर लेस देन 1,25,000। लास्ट डिपोजिट कति हो थाहा छैन, 1,25,000 भन्दा कम हुन्छ अरे। यहीँनिर कहिलेकाहीँ लास्ट डिपोजिट बढी हुन्छ पनि भन्छ, त्यो क्वेसन छ है, त्यो एउटै हो, सेम प्याटर्न। अहिले हेरौँ होला हामी, यो क्वेसन गरौँ। How many year will it take Mister Devkota to reach his Rs 10 lakh goal? Mister how many year कति वर्ष लाग्छ, will it take पुग्न Mister Devkota to reach his Rs 10 lakh goal. Mister देवकोटालाई 10 लाख रुपियाँको लक्ष्यमा पुग्न कति वर्ष लाग्छ? यानि कि 10 लाख रुपियाँ पैसा जम्मा गरेर 10 लाख जम्मा गरेर मतलब 10 लाख पुगाउनको लागि 10 लाख जुन लक्ष्य हो त्यो लक्ष्यमा ऊ पुग्नको लागि how many year कति वर्ष लाग्छ? टाइम पिरियड यान बराबर वाट भयो। र अब यसै गरी ल अब how large will the last deposit be? Last deposit कति हो अरे फेरि? लास्ट डिपोजिट बराबर वाट। हेर्नु यो दुईटा कुरा सोध्यो। लास्ट डिपोजिट 1,25,000 भन्दा कम त हो रे, कति हो थाहा छैन। ल ओके, मैले यो क्वेसनलाई एकछिन फेरि भने है, मिस्टर यो एउटा क्वेसन बुझ्यो भने बाँकी सबै हुन्छ कि म बाँकी गर्ने होइन, सेम टु सेम छ, त्यही भएर यो क्वेसन ध्यान दिउँ है। यहाँ हेर्नु, मिस्टर देवकोटालाई के छ अरे 10 लाख रुपियाँ भविष्यमा आवश्यक परिरहेको छ। मिस्टर देवकोटालाई भविष्यमा 10 लाख रुपियाँ आवश्यक पर्छ अरे। उसले हरेक वर्ष 1,25,000 1,25,000 जम्मा गर्छ अरे, पिएमटी भयो, अनि 12% ब्याज मिल्छ अरे, ब्याङ्कमा जम्मा गर्ला नि। तर जुन लास्ट वर्षमा जम्मा गर्ने हो नि त्यो चाहिँ 1,25,000 भन्दा कम हुन्छ अरे। अब क्वेसनले के सोध्यो, उसले कति वर्षमा आफ्नो लक्ष्य पुरा गर्ला, कति वर्ष लाग्ला पैसा जम्मा गर्न, अर्को लास्ट र लास्ट डिपोजिट कति हो, कति वर्ष लाग्छ त्यो पैसा जम्मा गर्न र लास्ट डिपोजिट कति हुन जान्छ भनेर क्वेसनले सोधेको हो। ठिक छ यतिसम्म। अब हामीले यान निकाल्नको लागि केबाट जाने, एफबिए दिएको छ, एफबिएबाट नै जाने हो कि होइन? यान निकाल्नको लागि त अब हामीले एफबिएबाटै जानु पर्यो, किनभने क्वेसनमा हामीलाई एफबिए दिएको छ। त्यही भएर हामीले पनि के गर्नु पर्यो, यान निकाल्नको लागि एफबिएबाट नै जानुपर्ने हुन्छ, अनि यान आइहाल्छ। ल हामीले केबाट जानु पर्यो रे, एफबिएबाट जानु पर्यो। फाइन्ड गर्नुपर्ने हामीले के हो, ए CALCULATION calculation of time period, तर जानु पर्यो एफबिएबाट। एफबिएको फर्मुला के हो, किनभने एफबिए दिएको छ नि त, PMT into FVIFA I comma N। अनि यो कन्सेप्ट स्टेप वानकै होइन त, यो कन्सेप्ट एउटा कुरा हामीलाई पिभिए, एफबिए, आइएन, पिएमटी जे कुरा पनि सोधिदिन्छ क्या, जानुपर्ने त्यहीबाट हो के है। त्यही सोध्यो भने त्यहीबाट जाने, अरू सोध्यो भने त्यही फर्मुलाबाट जाने है। अब एफबिए हामीलाई दिएको छ 10 लाख रुपिज है, पिएमटी हामीलाई माथि दिएको छ 1,25,000 र अब एफभिआइएफए I कमा एनको ठाउँमा फर्मुला लाउनु पर्यो, किनभने आई र एन मध्ये एउटा कुरा आफै सोधिरहेछ भने त फर्मुला लाउनु पर्यो कि परेन? पर्यो। अब मैले टेबल हेर्न सिकाइसकेको छु, बारम्बार तपाईँहरूलाई कति देखाउने होइन। एफबिआइएफए I कमा एनको फर्मुला हेर्नु होला, त्यहाँ 1 प्लस के को power n minus 1 divided by k छ होला, के को ठाउँमा आई लेखेँ है, यो छ। बिस्तारै तपाईँहरूलाई पनि याद हुँदै जान्छ, तर भएन भने पनि हामीसँग उपाय त भयो नि त, याद भयो भने त सजिलै भयो, फाइनेन्सियल टेबल इक्जाममा हेर्न मिल्छ। अब यहाँबाट जानु, यानको मान आउँछ, यानको मान आउँछ, यो त स्टेप वानकै कन्सेप्ट हो होइन। र अब हेर्नु, यो उतापट्टि लगिदिएँ है मैले, उतापट्टि 1,25,000 गयो भने अपनमा भयो। एउटा कुरा यतापट्टिको मान उतापट्टि गयो भने यतापट्टि प्लसमा छ भने माइनस हुन्छ, उता यतापट्टि माइनसमा छ भने प्लस हुन्छ। तर यो गुणनमा छ, डाइरेक्ट गुणनमा छ भने त अपनमा जान्छ। यो यतापट्टि भयो। अब यता के बच्यो, अगाडि अर अर भनेर लेख्नु है, यो मेरो बानी छैन हेबिट, त्यही भएर लेख्दैन होला पनि, बिचमा बराबर छ भने 1 प्लस I भनेको 12 हो कि होइन? अब 12 हो भने हामीले कहिल्यै पनि फर्मुलामा आईको मान पर्सेन्टलाई 100ले भाग गरेर मात्रै 0.12 राख्ने, नबुझेको ठाउँमा अहिले सोध्नु होला है, 0.12 राख्ने। अनि यान हामीलाई सोधेको हो -1 डिभाइडेड बाई I भनेको 0.12 हो। ए यान त सोधेको हो नि। अब यो क्यालकुलेसन गर्दै जानु, 1,25,000 10 लाखलाई 1,25,000ले भाग गऱ्यौँ भने एक शून्य बढी भयो के अरे, ल 1,25,000ले भाग गऱ्यौँ भने 8 आयो। कति आयो? 8 आयो। र अब यतापट्टि हेर्नु, अब हामी यतापट्टि हेर्छौँ है, 1.12 भयो होइन, 1.12 भयो को पावर एन माइनस 1 भयो डिभाइडेड बाई 0.12 भयो। ए र अब यो 0.12 यतापट्टिको अपनमा भएको मान यतापट्टि गएर गुणनमा हुन्छ कि हुँदैन? अर 8 इन्टु 0.12 भयो, उतापट्टि 1 माइनस 12 पावर एन माइनस 1 बच्यो। बुझ्नुभयो? यो यता गएर गुणनमा भयो, यो यता आइहाल्यो भने उता त यो लाइन मात्रै बच्यो नि त। अब यो 12 अट्ठास 12 सत्ता 12 अट्ठा 96 0.96 आउँछ कि 8 इन्टु 0.12 गर्नुभयो भने यो तपाईँको जिरो, ठिक छ ल, 0.96 आयो। फेरि उतापट्टिको 1 यता ल्यायौँ भने प्लस 1 भयो, यता उतापट्टि 1.12 पावर यान मात्रै बच्यो। बुझ्नुभयो? यो 1 पनि उता गयो। अब 1मा 0.96 जोड्यौँ भने 1.96 भयो, उतापट्टि 1.12 पावर यान भयो। अब यहाँदेखि कसरी क्यालकुलेसन गर्ने? कहिले पनि हामीलाई यान निकाल्दाखेरि यस्तै कन्डिसन आउँछ क्या। आई निकालेको कन्डिसन अस्ति हामीले गरेको हो, थाहा छ कि छैन? आई निकाल्दाखेरि यतापट्टि पावरमा हुन्छ, पावरलाई उता लानुपर्ने हुन्छ, पावरलाई उता लग्यो भने अपनमा जान्छ, त्यो त हाम्रो आई निकाल्दाखेरि हुन्छ। यान निकाल्यो, अब यसलाई कसरी क्यालकुलेसन गर्छौँ भने कहिले पनि यस्तो पावरमा यान आयो भने अब कसरी गर्ने त? यस्तो कन्डिसनमा taking log on both side भन्नुपर्छ कहिल्यै पनि है। के भन्ने? Taking log on both side, both side, taking log on both side है। अब यो अझ फेरि बराबर लेखेछु, सरी, यहाँ पनि लग लिने, बोथ साइड भनेपछि लग 1.96 लेख्ने, यसको अगाडि लग लेख्ने। अब यहाँ यान लग 1.12 लेख्ने। यहाँ हेर्नु 1.96 छ, 1.96 छ, 1.12 छ, 1.12 छ। यसको अगाडि पनि लग लेख्यौँ, यसको अगाडि पनि लग लेख्यौँ, तर यसको अगाडि लग लेख्दाखेरि पावरमा भएको यान अगाडि आउँछ कहिले पनि, यो रुल्स नै हो म्याथमेटिक्स। यसको अगाडि पनि लग लेख्यौँ, यसको अगाडि पनि लग लेख्यौँ, ठिक छ, तर यो पछाडिको पावर चाहिँ अगाडि आउँछ के, यान इन्टु लग यही हुन्छ। लग यहाँ खासमा लग 1.96 बराबर लग 1.12 पावर यान हुनुपर्ने हो, त्यो यान चाहिँ ठ्याक्कै अगाडि आएर बस्छ यहाँनिर। बुझियो? यहाँसम्म बुझियो। र अब यहाँ हेर्नु, यो लग 1.96 यो यानसँगै भएको मान कहिले पनि अपनमा जान्छ, लग 1.12 बराबर यतापट्टि यान, यो त यान इन्टु हो नि त खासमा, यो यतापट्टि आएर अपनमा भयो। अब हामीले लग 1.96 यहाँ हेर्नु लग हुन्छ क्यालकुलेटरमा, लग हुन्छ। अब लग 1.96 ब्राकेट यस्तो ओपनमा आयो नि क्लोज गरिदिने, ओपनमा आयो भने divided by log 1.12, log 1.12 bracket सुरु भएको छ क्लोज गर्ने। यो गर्नुभयो भने कति आयो? 5.9379 आयो। 5.9379 भनेको 5.94 लेख्न पाइयो कि पाएन? 94 बराबर यान। ए दियर फोर दियर, अब हेर्नु यान बराबर 5.94 भयो है। अब दियर फोर हामीले के भन्छौँ? यान बराबर 5.94 एप्रोक्सिमेटली 5.94 भनेको 6 इयर नै हो के, नजिकको छसँग छ नि त यो एन्सर, यान बराबर 6 इयर आउन चाहिँ 5.94 आयो, हामीले यसलाई 6 मान्न पाउँछौँ। यसको पनि कारण छ, अहिले म भन्छु। यहाँसम्म नबुझेको कसैले छ भने क्वेसन गर्नु होला प्लिज। यो स्टेप वानकै कन्सेप्ट हो के, क्वेसनले आई पनि सोध्छ, यान पनि सोध्छ, पिएमटी पनि सोध्छ, पिभी, पिएफबी, पिभिए, एफबिए जे पनि सोध्छ, फर्मुला लाउने पिभिएफबी अथवा पिभिएफबीकै हो है। हामीले इक्जाममा म्याक्सिमम् बिगार्ने भनेको क्यालकुलेसन हो, त्यही भएर म तपाईँहरूलाई क्यालकुलेसन राम्रोसँग सिकाउँछु है। कन्सेप्ट यस्तो हो कि सबै कुरा सिक्यो भने पो राम्रो मार्क्स आउँछ, पास भइन्छ, हरेक कुरा हुन्छ नि त। एउटा कुरा सिक्छौँ अर्को सिक्दैनौँ हामी, इक्जाम बिग्रिन्छ नि। 4-5वटा मात्रै च्याप्टर पढे पास हुनलाई त मैले बारम्बार भन्दैछु, मैले तपाईँहरूलाई 5वटा क्वेसन गर्नुहोस् भनेर एउटा 5वटा क्वेसन तोकेर दियो भने त्यति मात्रैले पनि पास भइन्छ है। न्यू कोर्सको लागि, ओल्ड कोर्सको लागि त पहिलेको प्याटर्न खासै त्यति थाहा भएन, हुन त लङ क्वेसन आउँछ, पहिले पनि आउँथ्यो होइन, त्यस्तो हुन्छ कि सजिलो छ पास हुनलाई। क्यालकुलेसन बुझिनँ, बुझाइदिनु न, नेट नै अड्कियो बुझेन।
हो। ल यहाँ हेर्नु, हामीले के गर्यौँ भने यो सबै यो यहाँसम्म ठिक छ हैन, यो सबैको ठाउँमा जे छ माथिबाट राख्यौँ हो। अब यो र यो जोड्यौँ, यो आयो, ठिक छ। अनि यहाँ हेर्नु, यो 0.12 यता गयो, यता हुन्छ, गुणनमा हुन्छ, क्रस मल्टिप्लाई हुन्छ नि हैन है। पहिलेको थर्ड इयर र अहिलेको सेकेन्ड इयरको एउटै हो, सबै एउटै त हो नि। त्यो सेकेन्ड इयरकै सरी थर्ड इयरकै फाइनान्स सेकेन्ड इयरमा राखेको हो, यो पहिले थर्ड इयरमा थियो कि। ल यो र यो गुणन भयो, यता आयो, अनि यो र यो गुणन भयो 0.96 भयो, अनि 1.12 को पावर 0.96 भयो नि। यहाँ हेर्नु, यो फेरि -1 बराबरभन्दा उता गएर +1 भयो, यो जोडेर यति आयो, यो यति भयो। यहाँसम्म त सबैले गर्न सक्छ, कन्फ्युजन हुँदैन। अब यस्तो कन्डिसन आयो भने दुइटैपट्टि लग लिने, taking log on both side भन्ने, 1.96 को अगाडि पनि लग लेख्ने, 1.12 को अगाडि पनि लग लेख्ने, तर यो पावरमा भएको यानलाई अगाडि गुणन गर्ने कहिले पनि। अब यो यति छ, उतापट्टिको यो चाहिँ अपनमा गयो यसको, किनभने यहाँ गुणनमा छ, अपनमा गयो, बराबर उतापट्टि यान मात्रै बच्यो। अब लग 1.96 हेर्नु के गर्ने, लग 1.9 के अरे सरी लग 1 पोइन्ट ओहो 1 कहाँ दाबिएछ फेरि यो, लग 1.96 गर्ने। अब यो क्यालकुलेटरमा ब्राकेट क्लोज नभएको देखियो नि त, क्यालकुलेटर अनुसार हुन्छ त्यो, मैले त्यही भएर ब्राकेट क्लोज गरिदिएँ। डिभाइडेड बाई लग 1.12 गर्ने, लग 1.12 गर्ने, ब्राकेट क्लोज गर्नु पऱ्यो फेरि, भने 5.937 भनेकै 5.94 आयो। यसरी भनेको 5.94 भनेको लगभग नजिकको 6 हो कि होइन? यसको पनि म बारेमा भन्न बाँकी छ, म भनौँला है, अहिलेलाई यही गर्नु। नजिक 6 को नजिक नजिक आयो नि त, जस्तै 5.001 5.08 यस्तो आएको भए 5 नै लेख्थ्यौँ। ल यानको कन्डिसन भयो। अब हामीलाई त यान मात्रै सोधेको होइन है, 6 वर्ष लाग्दो रहेछ के यो पैसा जम्मा गर्न। अब यान त सोध्यो ठिक छ, अब लास्ट डिपोजिट कति हो रे? डिपिओएसआइटी। क्वेसनले अघि के भनेको थियो? क्वेसनले अघि के भनेको थियो भने अन्तिममा 1,25,000 भन्दा कम जम्मा गर्नुपर्छ भनेको हो, हो कि होइन? अन्तिममा 1,25,000 भन्दा कम जम्मा गर्नुपर्छ भनेको हो, त्यो अन्तिमको पैसा कति हो भनेको हो कि। अब हामी के गर्छौँ भने अब हामी calculation of last deposit, last deposit कति भन्नको लागि यहाँ हेर्नु, यसको म टाइमलाइन बनाएर बुझाउँछु है। टाइमलाइन यतापट्टि पिभी छ, यतापट्टि एफबी छ है। 6 वर्ष लाग्यो त क्वेसनलाई भनिसक्यो नि, 6 वर्ष भनेपछि 1 यतापट्टि 6, 2 3 4 5, 2 3 4 5, 2 3 4 5। क्वेसनले यो 6सम्म किन बनाएको? 6 वर्ष लाग्छ त क्वेसनले भनिसक्यो त, मतलब आइसक्यो त एन्सर। अब हामीलाई लास्ट डिपोजिट यहाँ हेर्नु, क्वेसनले भनेको के छ, हरेक वर्ष 1,25,000 जम्मा गर्ने हो। पहिलो वर्षमा पनि उसले 1,25,000 जम्मा गर्ने हो, दोस्रो वर्षमा पनि 1,25,000 जम्मा गर्ने हो, तेस्रो वर्षमा पनि 1,25,000 जम्मा गर्ने हो, चौथो वर्षमा पनि 1,25,000 जम्मा गर्ने हो, पाँचौँ वर्षमा पनि 1,25,000 जम्मा गर्ने हो। तर छैटौँ वर्षमा कति हो रे? छैटौँ वर्षमा 1,25,000 जम्मा गर्ने होइन, छैटौँ वर्षमा चाहिँ लेस देन 1,25,000 जम्मा गर्ने हो के। फेरि एउटा कुरा, छैटौँ वर्षमै कसरी भयो सर भन्नु होला, किनभने 6 वर्ष आएर भयो, यहाँनिर 7 वर्ष आएको भए सातौँ वर्षमा लेस देन 125 हुन्थ्यो, 4 वर्ष आएको भए 3 वर्षसम्म यति नै हुन्थ्यो, चौथो वर्षमा लेस देन हुन्थ्यो। क्वेसनले लास्ट डिपोजिट भनेको छ नि त, लास्ट डिपोजिट भनेको जम्मा 6वटा वर्ष छ भने लास्ट डिपोजिट भनेको त छैटौँ वर्षमा होला नि त। यहाँ कि छैटौँ वर्षमा कति पैसा जम्मा गर्छ भनेको हो है। छैटौँ वर्षमा हरेक 5 वर्षसम्म 1,25 1,25 जम्मा गर्दो रहेछ, 1,25,000 1,25,000 गरेर छैटौँ वर्षमा चाहिँ 1,25,000 भन्दा कम गर्दो रहेछ, कमको जम्मा गर्दो रहेछ, कति कम थाहा छैन। यो क्वेसनले भनेको यो हो कि होइन? अब तपाईँलाई म हेर्नु, क्वेसनले हामीलाई दिएको कुरा लेखौँ। एफबिए भनेको 10 लाख दिएको छ हो, पिएमटी भनेको 1,25,000 भइहाल्यो, त्यसै गरी आई भनेको 12% भयो। अब हामी के बुझ्छौँ भने को यहाँ हेर्नु, जस्तै एउटा कुरा म भन्छु है, भविष्यमा यहाँनिर बुझ्नुपर्ने कुरा छ कि त्यही भएर टाइम लगाइरहेको छु, अल्छी नमान्नु होला है। भविष्यमा 10 लाख रुपियाँ जम्मा हुने हो उसको। यो व्यक्तिले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्ष 1,25,000 1,25,000 जम्मा गरेर छैटौँ वर्षमा 1,25,000 भन्दा कम जम्मा गरेर भविष्यमा 10 लाख हुने हो। भविष्यमा 10 लाख हुने हो। भविष्यको 10 लाखबाट पाँचौँ वर्षसम्मको पैसा घटायो भने छैटौँ वर्षको पैसा आउँछ कि आउँदैन? मैले तपाईँहरूलाई एउटा क्वेसन सोधेँ, मलाई भन्नु होला है। तपाईँले सुन्नु, खुद्रुके थियो तपाईँसँग, खुतुर्केमा पहिलो वर्ष सुन्नु, पहिलो वर्ष 5,000, दोस्रो वर्ष 5,000, तेस्रो वर्ष 5,000, खुतुर्केमा पहिलो वर्ष 5,000, दोस्रो वर्ष 5,000, तेस्रो वर्ष 5,000, चौथो वर्ष 5,000, पाँचौँ वर्ष 5,000। 5 वर्षसम्म तपाईँले 5-5 हजार रुपियाँ हाल्नुभयो खुतुर्केमा, हो। छैटौँ वर्षमा तपाईँले 5-5 हजारभन्दा कम हाल्नु भएको छ। त्यो तपाईँलाई थाहा छ, तपाईँले अर्को व्यक्तिलाई क्वेसन सोध्दै हुनुहुन्छ क्या। तपाईँले मलाई भन्नुभयो अथवा कुनै व्यक्तिलाई, आफ्नो साथीलाई भन्नुभयो, मैले 5 वर्षसम्म, ल मैले तपाईँलाई सोधेँ है, मैले तपाईँलाई सोधेँ, मसँग खुतुर्के छ, मैले 5 वर्षसम्म 5-5 हजार रुपियाँ हालेँ, छैटौँ वर्षमा 5,000भन्दा कम हालेको छु है। र रोक्नु है, र मैले 5 वर्षसम्म 5-5 हजार रुपियाँ खुतुर्केमा हालेँ, छैटौँ वर्षमा मैले 5,000 रुपियाँभन्दा कम हालेको छु र अन्तिममा मेरो पैसा जम्मा 28,000 भएको छ भने छैटौँ वर्षमा पैसा कति हाल्यो होला ल भन्नु त। मैले 5 वर्षसम्म 5-5 हजार रुपियाँ हालेँ, छैटौँ वर्षमा 5,000भन्दा कम पैसा हालेको छु खुतुर्केमा, खुतुर्के फुटाउँदाखेरि लास्टमा 28,000 रुपियाँ भेटियो भने मैले छैटौँ वर्षमा पैसा कति हालेको रहेछु? के सोध्या होला यस्तो पनि भन्ने भइरह होला होइन? हो, 3,000, good, thank you so much. यहाँ हेर्नु न, यहाँ क्वेसन भन्दा पनि उत्तिकै बुझाउँ त। 5 वर्षसम्म 5-5 हजार रुपियाँ मैले जम्मा गरेको रहेछु, टोटल खुतुर्केमा 28,000 निस्क्यो। 5 वर्षसम्म 5-5 हजार भनेपछि 25,000 रुपियाँ रहेछ, खुतुर्केमा 28,000 निस्क्यो भने छैटौँ वर्षमा त 3,000 रुपियाँ हालेको रहेछु नि त। फेरि एकचोटि, 5 वर्षसम्म 5-5 हजार पैसा हालेको रहेछु मैले खुतुर्केमा, अनि छैटौँ वर्षको मलाई थाहा छैन अरे, ल 5,000भन्दा कम थियो कति हो थाहा छैन, 5 वर्षसम्मको कन्फर्म थाहा छ कि 5-5 हजार रुपियाँ हालेको हो, खुतुर्के फुटाउँदाखेरि 28,000 रुपियाँ भेटियो। अब हामी के सोध्छौँ, 28,000 भेटियो, 5 वर्षसम्म 5-5 हजार 25,000 थियो भने छैटौँ वर्षमा 3,000 रहेछ, किनभने 28,000 खुतुर्केमा भेटियो भन्ने भयो कि भएन? हो। अब हामीले यहाँ हेर्नु, अब हामीले के गरौँ भने, तर त्यो खुतुर्केको कुरा हो, यहाँ ब्याङ्कको कुरा हुन्छ। तपाईँहरूले फेरि 10 लाखबाट यो 5वटै अमाउन्ट घटाएर यो निकाल्नु होला, गलत। यहाँ त ब्याज पनि मिल्छ नि त, त्यो त खुतुर्केको कुरा हो, यहाँ त ब्याजसहित क्यालकुलेसन हुन्छ नि त। अब हामी के गरौँ भने यहाँ हेर्नु, यो 5 वर्षसम्मको फ्युचर भ्याल्यु निकालौँ है। ब्याज नहुने भएको भए त 10 लाखबाट यो 5वटै घटायो भने यो आइहाल्थ्यो, तर यो पैसाको यहाँसम्म ब्याज हुन्छ, यो दुइटै पैसाको फेरि यहाँसम्म ब्याज हुन्छ, यो तिनवटै पैसाको फेरि यहाँसम्म, यो चारवटै पैसाको फेरि यहाँसम्म ब्याज पनि काउन्ट हुन्छ नि त ब्याङ्कमा, होइन? ऊ त अघि खुतुर्केको कुरा थियो। अब हामी के गरौँ भने 5 वर्षसम्मको फ्युचर भ्याल्यु निकालौँ अनि 10 लाखबाट 5 वर्षसम्मको फ्युचर भ्याल्यु घटाइदिउँ, यो अमाउन्ट आउँछ है। ल, अब त्यसको लागि हामीले यान बराबर 5 इयर मान्नु पर्यो, किनभने हामीले 5 वर्षसम्मको फ्युचर भ्याल्यु निकाल्नु पर्यो नि त। यदि यही क्वेसनमा यहाँनिर 7 वर्ष आएको भए सातौँ वर्षको लेस देन 125 हुन्थ्यो, 7 वर्षसम्म थियो भने 6 वर्षको फ्युचर भ्याल्यु निकाल्नु पर्थ्यो, यानि कि यान बराबर 6 हुन्थ्यो। 6 वर्ष छ भने 5 वर्षसम्मको फ्युचर भ्याल्यु निकाल्नु पर्यो अनि अन्तिम वर्ष छोडेर त्योभन्दा यताको फ्युचर भ्याल्यु निकाल्ने भनेपछि 5 वर्ष छ, त्यही भएर यान बराबर 5 मान्ने। 5 वर्षसम्मको फ्युचर भ्याल्यु निकालौँ अनि टोटल अन्तिममा त 10 लाख हुने हो, 10 लाखबाट 5 वर्षसम्मको फ्युचर भ्याल्यु घटायो भने यो अमाउन्ट आउँछ। ल, अब future value for 5 year है, या बिए फाइन्ड गरौँ त। या बिए बराबर के हुन्छ फर्मुला, पिएमटी इन्टु या बिआइएफए I comma an हुन्छ होइन। र पिएमटी भनेको 1,25,000 भइहाल्यो। या बिआइएफए या बी मलाई मान भन्नु टेबलको तपाईँहरूले, अब तपाईँहरूको जिम्मा, आई भनेको 12%, यान भनेको 5 वर्ष है। ल भन्नु त, यो 1,25,000 भइहाल्यो, यो कति आउँछ? या बिआइएफए 12% 5 वर्षमा कति आउँछ? कन्सेप्ट बुझ्नु, जसरी गर्दा नि हुन्छ, कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। 6.3528, धन्यवाद, 6.3528 हो। अब हामी 1,25,000लाई 6.3528ले भाग गुणन गऱ्यौँ भने 7,94,100 आयो। अब यो भनेको 5 वर्षसम्मको फ्युचर भ्याल्यु हो, हो कि होइन? तर यो पैसा फेरि छैटौँ वर्षमा पुग्ने बेलासम्म त यसको पनि त ब्याज काउन्ट भएको होला नि त। सुन्नु है, अब फेरि 10 लाखबाट सिधै यो घटाउने होइन, बुझ्नु भएको ठिक छ। यो 5 वर्षसम्मको फ्युचर भ्याल्यु हो, यो 5 वर्षसम्मको पैसा हो। फेरि यो पैसाको यहाँदेखि यहाँ पुग्ने बेलासम्म त फेरि यो पैसाको पनि त ब्याङ्कमा ब्याज जोडिएको होला नि त। त्यही भएर त्यति बुझ्नु भएन भने अन्तिममा फेरि यसको 1 प्लस I गर्ने ल, अन्तिममा यसको 1 प्लस आईले गुणन गर्ने है। भने 7,94,100 इन्टु 1 प्लस I भनेको 12, 0.12 होइन, यानि कि 1.12 हुन्छ। 1 प्लस 0.12 गऱ्यो भने 1.12 आउँछ। यानि कि 7,94,100 इन्टु 0.12 गऱ्यौँ भने 95,000, सरी 1.12 गर्ने हो नि, 1.12 मैले 0 पोइन्ट गरेको छु। 7,94,100 इन्टु 1.12 गऱ्यौँ भने 8,89,392। गुड, आरएस 8,89,392 आयो। ए हो, अब यहाँसम्म 8 लाख 3, यो हेर्नु अघि खुदुर्केको जस्तै कुरा, खुदुर्केभित्र 8,89,392 भेटियो, त्यहाँ त ब्याज त हुँदैन कि, त्यही पनि बुझौँ न। अन्तिममा 10 लाख पैसा, नै होइन, अन्तिममा 10 लाख थियो, हामीले जम्मा गरेको यति रहेछ भन्ने जस्तो भयो नि। यानि कि 5 वर्षसम्मको पैसा ब्याजसहित 8,89,392 रहेछ। अब टोटल फ्युचर भ्याल्यु 10, अब लास्ट डिपोजिट कसरी आउँछ? लास्ट डिपोजिट बराबर लास्टमा 10 लाख हो, 10 लाखबाट 5 वर्षसम्मको ब्याजसहित पैसा 8,89,392 भएर रहेछ भने 10 लाखबाट 8,89,392 भएको रहेछ भने 1,10,608, लास्टमा पैसा 1,10,608 रुपियाँ चाहिँ जम्मा भएर रहेछ। आखिरमा लास्ट डिपोजिट 1,25,000 भन्दा कम भयो कि भएन? आखिरमा कम भयो नि त, हुनु पर्यो। ए हो, यसरी हामी बुझ्यो भने रमाइलो छ, बुझेन भने फेरि महाभारत नै हो साथीहरू। हेर्नुहोस् है, मैले जहाँसम्म लाग्छ मैले आफ्नो तर्फबाट योभन्दा बढी नसकिने गरेर मैले तपाईँहरूलाई बुझाएको छु है। सर्टकटमा भन्नुपर्दा लास्ट डिपोजिट कति हुन्छ भन्यो भने त्योभन्दा एक वर्ष घटाएर त्योभन्दा अगाडिको वर्षको फ्युचर भ्याल्यु निकाल्ने, 1 प्लस I पनि गर्ने फेरि, किनभने यहाँ ब्याज जोडिन्छ, अनि फ्युचर यो निकाल्ने, अनि त्यो फ्युचर भ्याल्युबाट यो मान घटाइदिने, लास्ट डिपोजिट आउँछ। 5 वर्षसम्म जम्मा गरेको पैसा ब्याजसहित 8,89,392 भएर रहेछ, अनि अन्तिममा 10 लाख जम्मा हुने हो। 5 वर्षसम्म 8,89,392 भयो भने अन्तिममा 10 लाख छ अरे भने अन्तिमको पैसाबाट 5 वर्षसम्मको पैसा घटायो भने त छैटौँ वर्षको पैसा आइहाल्छ नि। अघि मैले खुतुर्के भने नि, 5 वर्षसम्म 5-5 हजार जम्मा गरेँ, अन्तिममा मैले 28,000 भेटाएँ, 28,000बाट 5 वर्षसम्मको पैसा 25,000 रुपियाँ घटायो भने त्यो छैटौँ वर्षमा 3,000 जम्मा गरेर रहेछु भने नि। तर यहाँ ब्याजको कारणले गर्दाखेरि फर्मुला लाउनु पर्ने भयो। 5 वर्षसम्मको फ्युचर भ्याल्यु निकाल्ने, अन्तिममा त 10 लाख हो, 10 लाखबाट 5 वर्ष, 10 लाखबाट 5 वर्षसम्मको फ्युचर भ्याल्यु घटायो भने छैटौँ वर्षको पैसा आयो। अब यो 6 नै कसरी भयो, यो त हामीले सुरुमा फाइन्ड गऱ्यौँ नि त है। ल तपाईँहरूले बुझ्नुभयो ठिक छ, बुझ्नु भएन भने पनि ठिक छ, अर्को क्लासमा म अर्को क्वेसन गर्छु। अब लास्ट डिपोजिट 1,25,000 भन्दा बढी हुन्छ भने पनि सुन्नु एउटा कुरा, लास्ट डिपोजिट योभन्दा बढी हुन्छ भने पनि प्रोसेस यही हो, ठ्याक्कै एटोमेटिक एन्सर बढी आउँछ। लास्ट डिपोजिट लेस देन भने पनि मोर देन एबभ भने पनि ठ्याक्कै यही प्रोसेस हो है, एटोमेटिक एन्सर आउँछ, त्यहाँ फरक केही हुँदै हुँदैन। म तपाईँहरूलाई भन्छु यो लास्ट डिपोजिट मोर देन भनेको चाहिँ लास्ट डिपोजिट लेस देन नै भनेको हेरौँ न। ए यो 74 साल क्वेसन नम्बर 5 को सकिन्छ भने गर्नु है, यो 74 साल क्वेसन नम्बर 5 को सकिन्छ भने गर्नु, सकिँदैन भने छोड्नु, तर ट्राई चाहिँ गर्नु। भोलि शनिबार पनि छ, ट्राई चाहिँ गर्नु। 74 साल क्वेसन नम्बर 5 को मैले भनेको चाहिँ मान्नै पर्छ, म तपाईँहरूलाई धेरै गर्नु भन्दैन, क्वेसन जुन मैले भने त्यो चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले है। ल ओके, यस्तो तरिकाले हामीले यो क्वेसनलाई समाधान गर्छौँ। अब अर्को क्लासमा मैले अझै यो क्वेसन गरौँला प्र्याक्टिसको लागि